अब हामी 295 श्लोकमा जान्छौँ। यसमा के भन्दैछ त? अहं पदार्थस्त्वाहमादिसाक्षी नित्यं सुषुप्तवापि भावदर्शनात् ब्रूते अजो नित्य इति श्रुति स्वयं तत्प्रत्यगात्मा सदा सद्विलक्षणः। तब मुख्य आत्मा तो अहंकार आदि का साक्षी है। मुख्य आत्मा भनेको तपाईँ हामीमा जो आत्मा तत्व छ, तपाईँ हामीहरूले चिनेका छैनौँ होला, त्यो अर्कै कुरा हो। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। तपाईँ हामी सबै मानव शरीरमा रहेको मुख्य आत्मा नै अहङ्कार आदिको साक्षी हो। तपाईँ हामीहरू मैले यो गरेँ, मैले ऊ गरेँ, म यस्तो, म त्यस्तो, म यो जाति, म यो धर्म, म यो सम्प्रदाय, म यो मत मतान्तर आदि जे जे भन्छौँ, यो सबैको साक्षी के हो? तपाईँको यी नै छ त्यो आत्मा भनेको। यो साक्षी उसैले गरिरहेको छ। तपाईँ के सोचिरहनु भएको छ, तपाईँको मनमा के भाव आयो, तपाईँको बुद्धिले के गरिरहेको छ, तपाईँको चित्तमा के भाव चलिरहेको छ, अहङ्कारले के भन्दैछ, त यो सबै तपाईँ हाम्रो यहाँ जान्नेवाला साक्षी तत्त्व आत्मा नै हो। साक्षी त त्यसैलाई वेदान्तमा उपनिषदमा साक्षी चेता केवलो निर्गुणश्च। त एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुणश्च। त तपाईँको मनमा के विचार आउनै आँट्दै जान्दछ यो तत्त्वले। हेर्नुहोस्, तपाईँको मनमा के अर्कालाई यति मात्रै केही मात्रामा त अलिकति मात्रै तपाईँले अर्कोलाई नकारात्मक सोचले तपाईँले सम्झिनु भने त्यो यो आत्मा तत्त्व चित्रगुप्त स्वरूप भएर त्यहाँ तपाईँ साक्षी तत्त्वहरू बसेको छ। यसले त नोट गरिहाल्छ कि तपाईँको मनमा तपाईँको मनले के सोच्दैछ, कस्तो सकारात्मक भाव नकारात्मक भाव के। त्यसैलाई त हामीहरूको जो कर्मकाण्ड गर्दा पनि कायिक वाचिक मानसिक दोष निवृत्तार्थे भन्दै पानी समाउने गौदान गर्ने प्रचलन छ नि। यो तपाईँ हामीहरूलाई तिनवटा यो शरीरका अङ्गद्वारा तिनवटा तत्त्वद्वारा पाप या पुण्य उपस्थित हुन्छ, कायिक वाचिक मानसिक। काय शरीरले गरेको, मनले गरेको र वचनले गरेको, यो अकाट्य तपाईँ हाम्रो भावना। त्यसै कारण बोल्नुभन्दा पहिला यहाँबाट निक्लेको शब्दले कसैलाई घायल गर्छ कि गर्दैन, कसैलाई पिर पर्छ कि पर्दैन भनेर बहुत सोच्नुपर्ने हुन्छ। त चाहे हामी जो जत्रै विद्वान किन नहौँ, सबैलाई लाग्छ यो दोष, कायिक वाचिक मानसिक, शरीरले गरेको, मनले गरेको र वचन। शरीरलाई त लागेको होइन, तर शरीरलाई आफू मानेको भएको कारणले यो जीवात्मालाई लाग्छ। यो शरीरलाई के पाप लाग्छ? शरीर त जे गरे पनि मृत्यु हो, मृत्युको पछाडि खरानी हुने। तर यहाँ रहेको जीवात्मा त्यो त कहिले मर्दैन। त्यसले गर्दाखेरि यो द्रष्टा भावमा उहिरहेको छ। यहाँ मनले गरेको कर्मलाई उसले आफ्नो स्वरूप छोडेर मनले गरेको कर्मलाई, मनमा उपस्थित भएको भावलाई, बुद्धिको भाव, बुद्धिका कार्यहरूलाई, चित्तको कार्यहरूलाई, अहङ्कारको कार्यहरूलाई, इन्द्रियका कार्यहरूलाई मैले गरेको भने जो अहं बुद्धि आउँदछ त्यो भाव त त्यहीबाट कर्मबन्धन बनिहाल्छ। त्यति बेला फल लागिहाल्छ। फल केबाट लाग्छ? कर्मबाट। कर्म तपाईँको मन कर्म, मनबाट पनि कर्म हुन्छ, बुद्धिबाट पनि कर्म हुन्छ, चित्तबाट पनि कर्म हुन्छ, अहङ्कारबाट पनि कर्म हुन्छ, इन्द्रियबाट पनि कर्म हुन्छ। त त्यसै कारण तपाईँ हामीहरू बहुत सजग हुनुपर्ने हुन्छ। कर्मबाटै नै पुण्य पनि फल्दछ, धर्म पनि फल्दछ, पाप पनि फल्दछ। अति नराम्रो पाप पनि कर्मबाटै फल्दछ। कर्म नै पाप पुण्य फल्ने बुट हो। तपाईँ हाम्रो शरीरद्वारा कर्म के के द्वारा हुन्छ? कायिक, वाचिक, मानसिक। शरीरद्वारा, वचनद्वारा र मनद्वारा कर्म हुन्छ। त बुद्धिद्वारा पनि हुन्छ, चित्तद्वारा पनि हुन्छ कर्म, अहङ्कारद्वारा पनि हुन्छ। तर माध्यम त यही तिनवटा चिज हो, शरीर, मन र वचन। त तपाईँ हाम्रो फल केबाट लाग्छ भन्दा कर्मद्वारा। कर्मबाटै पाप रूपी फल पनि लाग्छ, अति नराम्रो पाप रूपी फल पनि कर्मबाटै हुन्छ। अनि अति उच्च कोटिको पुण्य रूपी फल पनि कर्मबाटै हुन्छ। धर्म पनि कर्मबाटै नै उपस्थित हुन्छ। धर्म गरिरहनै पर्दैन। जब हामीले राम्रो कर्म गऱ्यौँ भने त्यही धर्मरूपी फल त्यो वृक्षमा, कर्मरूपी वृक्षमा फल्दछ। अनि पाप पनि त्यही कर्मरूपी वृक्षमै फल्दछ, पुण्य पनि त्यही कर्मरूपी वृक्षमै फल्दछ। यो कहिले काटिएको अकाट्य कुरा हो, तपाईँ हामीले जान्नु पर्यो। त यसमा फल कुन चाहिँ लागिहाल्छ, लागि पो हाल्छ। यो त चिचिला एकैचोटि देखिँदैन, यो एकैचोटि फल चिचिला हुँदैन यसको। तपाईँ हामीहरूले फर्सी, क्याक्रा, कुनै फलफुलको चिचिला हुन्छ, तर यो त एकैचोटि फलमा परिणत हुन्छ। फुल पनि यसको छैन। तपाईँ हाम्रो शरीरले गरेका कर्म, मनले गरेका यो सबै तपाईँ हाम्रो कर्म यसरी एकैचोटि फलमा परिणत हुन्छ। मुख्यात्मा तो अहंकार आदि का साक्षी है, इसकी उसकी सत्ता सुषुप्ति में भी देखी जाती है। त्यो के अरे मुख्य आत्माको अहंकार आदिको साक्षी हो, उसको सत्ता सुषुप्ति भनेको तपाईँ हाम्रो प्रगाढ निन्द्रा, प्रगाढ निन्द्रा। तपाईँ बिहान उठेर आज म कति निदाएँ, सपना पनि देखिनँ, कति मिठो सुतेछु, केही थाहा पाइनँ भनेर बिहान उठेर भन्नुहुन्छ नि, त्यो साक्षी तत्त्व म यसरी निदाएछु केही देखिनँ भन्ने कसले भनेको, कसले देख्यो त्यो राति? को हो देख्नेवाला? अर्को कोही अर्को शरीरले देखेको होइन नि, तपाईँ शरीरमै छ त्यो त। त्यसैलाई सुषुप्तिमा पनि त्यही मुख्य आत्मा नै साक्षी भएर बसेको हुन्छ। त स्वयं श्रुति पनि उसलाई अजो नित्य कहती है। त्यो श्रुतिहरूले पनि त्यसलाई अजो नित्य, गीतामा पनि अजो नित्यम शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे भनेको छ। त्यो कहिले केहीले मार्दा मर्दैन। त्यो तपाईँ हामी सबैले जान्न सक्ने चिज हो यो। तपाईँ हामीले शास्त्रले भनेका कुराहरू, शास्त्रमा त शब्द मात्रै छ। तपाईँ हामीले शास्त्रमा भएको शब्दको वस्तु तत्त्व खोज्ने भने शरीरमा हो, अर्को ठाउँ काहीँ गएर भेटिँदैन, काहीँ। यो सबैले जान्ने कुरा हो। म सबैलाई निवेदन यही गर्छु कि हामी शरीरमा खोजौँ, शास्त्र पढौँ, तर शास्त्रमा शब्द मात्रै छ, वस्तु छैन। यही जानु सबैले। यो संसारका समस्त मानव जातिलाई निवेदन हो यो। अतः वही प्रत्यगात्मा है और व्यक्त अव्यक्त से भिन्न है। व्यक्त अव्यक्त दुईटैबाट भिन्न छ। अव्यक्तदेखि व्यक्त अव्यक्त, व्यक्त व्यक्तको अर्थ हुन्छ व्यक्त पनि अव्यक्त पनि। तपाईँ हाम्रो व्यक्त र यहाँ अव्यक्त जो तत्त्व छ त्यो सबैदेखि पनि भिन्न भन्नुको अर्थ अव्यक्तमा यो शून्यता पनि छ। अव्यक्त तपाईँ हाम्रो भित्र अव्यक्त मन पनि व्यक्त देखिँदैन, मन व्यक्त चाहिँ देखिन्छ। तपाईँ हाम्रो शरीर आदि के हो? व्यक्त। मन पनि अव्यक्तै छ, देखिँदैन। यो जानिने बुझ्ने चाहिँ कुरा हो तर देखिँदैन। तपाईँ हाम्रो बुद्धि पनि देखिँदैन, चित्त पनि देखिँदैन, अहङ्कार आइरहेको हुन्छ तपाईँ हामीमा, त्यो पनि देखिँदैन। यो सबै अव्यक्तमा छ, तर यो सबै प्रकृति नै हो अव्यक्त भए पनि। व्यक्त तत्त्व चाहिँ तपाईँ हामीहरूले यो शरीरलाई मान्नुपर्ने हुन्छ। अव्यक्त तत्त्व, अब अव्यक्तको पनि द्रष्टा जो हो त्यो चाहिँ आत्मा तत्त्व हो। त्यसलाई तपाईँ हामीहरूले पहिचान गर्नुपर्छ, देखिँदैन। हर मानवले पहिचान गर्नु जरुरी छ यो चिज। यदि तपाईँले आफू मान्नुहुन्छ भने त्यही आत्मा हो। यो शरीरलाई आफू मान्न त कहिले पनि त्यो पुष्टि हुँदैन तपाईँ, किनभने शरीर मृत हो, तपाईँ अमृत हो। यो दुईटा चिज अलग अलग यसै ठाउँ शरीरमा छ। सारा मानव जातिमा भिन्नै छैन यो।
अरू प्राणीमा पनि उस्तै छ, तर अरू प्राणीले जान्ने कुरा भएन, मानवले चाहिँ स्वयं जान्ने कुरा भयो, अरू प्राणी जान्दैन, किनभने उनीहरूको भोग जीवन हो। तपाईँ हाम्रो त शरीर भोगमा चल्दछ। यो अर्को अव्यक्त जो तत्त्व हो, त जो अव्यक्तमा पनि पूर्ण चैतन्य भएर रहेको जो अमृत स्वरूप आत्मा हो, त त्यो चाहिँ कहिले पनि न मर्दछ न जन्मिन्छ, सबैको द्रष्टा भएर बसेको छ, सबैको साक्षी भएर बसेको छ, या सबैमा क्षेत्रज्ञ रूपले पनि बसेको छ, या सबैमा चैतन्य परिपूर्ण भएर बसेको छ। त त्यो तत्त्व तपाईँ हामीहरूले शरीरमा खोजेर भेट्नु, यो कुनै साधनहरूले अरू साधनले पाइँदैन। तपाईँ हामीहरूले यहाँ ज्ञानद्वारा पूर्णतया तपाईँ हामीहरूले ध्यान चिन्तन के हो? ध्यान चिन्तन यही इन्द्रिय अन्तःकरणहरूलाई संयम गर्ने विधि हो ध्यान। तपाईँ लक्ष्य ठिक भयो भने तपाईँको त्यो लक्ष्यमा तपाईँको जाने तपाईँको एकदम दृढ आफ्नो अठोट छ, सङ्कल्प छ भने मात्र तपाईँ हाम्रो ध्यानले काम गर्दछ। तपाईँको ध्यान त बस्नुभयो, शरीरलाई त आसनमा राख्नुभयो, तर तपाईँ हाम्रो विचार भन्ने चाहिँ विषयमै गएर भने तपाईँ हाम्रो ध्यान बस्नु बेकार हो, केही पनि हुँदैन। तपाईँको गोल जो लक्ष्य जहाँ हो, तपाईँको ध्यान शरीरलाई आसनमा राखिसकेपछि एउटा टुल केही वस्तु राखे जस्तो त्यसलाई आसनमा राम्ररी एकदम तनाव नहुने गरेर फर्केर दुख्यो यता केही भयो, केही असजिलो भयो भने तपाईँ हाम्रो त्यो चेतना यो शरीरको याद उसलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि यसमा कष्ट भयो भने उसले फेरि यहाँ कष्ट भयो शरीरलाई भनेर जानिदिने भएको कारणले ऊ फेरि शरीरतिर फर्किने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अग्लो होचो त्यस्तो नबनाई एकदम ठिक्कको आसन। तपाईँ हाम्रो भागवतको एकादश स्कन्धको 14 अध्यायमा माथि 32, 33, 34 श्लोक हेर्दै लाग्नु त्यहाँ पनि छ, गीताको 6 अध्यायमा पनि लेखेको छ, उपनिषद हुँदी पनि लेखेको छ कस्तो आसन हाल्ने, कसरी ध्यान गर्ने भने। तर यो सबै नियमका नीतिहरू पुर्याएर मात्रै गर्नुपर्ने हुन्छ। जतासुकै गरेको ध्यानले परमात्मा प्राप्ति हुँदैन। ध्यान त लाखौँ किसिमका हुन्छन्, हेर्नुहोस् त तपाईँको लक्ष्य दृढ हुनु पर्यो, तपाईँले खोजेको चिज के हो त, त्यो खोजेको पुग्ने ठाउँ, प्राप्त गर्ने वस्तु तत्त्व के हो, तपाईँको लक्ष्य के छ, त्यो त्यसमा निर्भर गर्छ ध्यानको विषय। तपाईँले के खोजेको हो त्यहाँ जानुको लागि के गर्नुपर्ने त्यो उपाय रच्नु पर्यो। तर तपाईँले यदि परमात्माको चिज परमात्मामै गएर समाहित हुने हो भने चाहिँ तपाईँहरूलाई सधैँ भनेको त्यो ध्यानको विषय खोज्नु होला कि तपाईँको यो शरीरलाई आसनमा कसरी राख्ने हो, के गर्ने भन्ने। यो यहाँ जो साक्षीको कुरा बताइरहेको छ, तपाईँ हामी ध्यानमा पनि यही साक्षीको काम गर्नेवाला। अहम आदि दृश्य का पूर्व श्लोक में निराकरण करके कहा है कि यह दृष्ट आत्मा नहीं। त हामी 295 श्लोक भर्खर भर्खर सुरु गरेको छ। अब यो अहिलेलाई चाहिँ मैले यो भिडियो बन्द गरेँ, आउने फेरि भिडियोमा प्रतीक्षा गर्नुहोला।